एकादशीमा एउटा ठुलो जङ्गलमा भूत बस्दो रहेछ। त्यो भूतले मान्छेहरूलाई समातेर खाँदो रहेछ। Welcome back to my channel. तपाईहरु सबैजनालाई पिटरजी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि आज पनि फेरि नयाँ दिनमा तपाईहरुलाई नमस्कार भन्न चाहन्छु। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अहिले म रुममै छु, बाहिर भिजिटमा गएको छैन। यदि भिजिटमा गयो भने नयाँ नयाँ भ्लगहरू हाल्ने नै छु। अनि यदि तपाईहरुले मेरो गएको भ्लगहरू हेर्नु भएको छैन भने हेरिदिनु होला कृपया गरी। अनि तपाईहरु सबैजनालाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि अहिले चाहिँ हामी सबैजना रुममा छौँ र तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अब मेरो चाँडोभन्दा चाँडो 1000 सब्सक्राइब पुग्नेवाला छ। जे होस् बिस्तारै बिस्तारै युट्युब च्यानल चाहिँ राम्रो राम्रो हुँदै हुँदै गएको छ। अनि अब चाँडै नै यो मैले युट्युबमा जति पनि भिडियोहरू हालेको छ त्योभन्दा बवाल भिडियोहरू चाहिँ अब आउँदैछ है। त्यसै कारणले मेरो प्यारा विशेष गरी चितवनमा घर छ मलाई के को डर छ है, मेरो घर चाहिँ चितवन हो। अनि चितवनमा बस्ने बासिन्दाहरू सुन्नुहोला, तपाईहरुले पिटर गुरुङलाई नबिर्सिनुहोला, हेर्दै गर्नुहोला। यो अनुहार थोपडालाई कतिजनाले चिन्नुहुन्छ चिन्नु हुँदैन, यसो सपोर्टको लागि भए पनि सब्सक्राइब गरिराख्नुहोला, ताकि आउँदो दिनहरूमा चाहिँ पिटर गुरुङले कस्तो खालको भिडियोहरू चाहिँ ल्याउँछ भन्ने कुराहरू तपाईहरुले देख्नेछ। अनि सकेसम्म तपाईहरुलाई हैन मेरो भिडियो चाहिँ बोरिङ टाइपको नहोस् भनेर चाहिँ यसो हेर्दाखेरि वाउ भन्ने खालको भिडियोहरू चाहिँ म राख्ने नै छु।
अँ
अनि कृपया म अनुरोध गर्न चाहन्छु सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला
अँ,
भन्ने म आग्रह गर्न चाहन्छु।
बसिरहेको बिजी बिजी।
र माया ममता तपाईहरुले दिइराख्नु भएको छ, अझै पनि मलाई आवश्यकता छ तपाईहरुको सब्सक्राइबको अनि लाइकको कमेन्टको।
कहाँ हो त बिजी बिजी?
ओके,
बिजी
हामी अगाडि बढ्ने नै छौँ, बढ्दै बढ्दै जानेछौँ।
के भयो?
अनि हाम्रो यात्रा गन्तव्यहरू कहाँसम्म पुग्छ हामीलाई थाहा छैन। तर पनि युट्युबमा म किन छिरेको भन्दाखेरि चाहिँ युट्युब मलाई भिडियो बनाउनु चाहिँ लास्टै फोटो खिच्नु भन्दा पनि भिडियो बनाउनु चाहिँ मलाई एकदमै इन्ट्रेस्ट सानैदेखि। यो चाइनिज मोबाइल हुन्थ्यो नि, कत्रो साउन्ड आउने हो, त्यस्तो खालको मोबाइल किनेर चाहिँ मैले भिडियोहरू बनाउने गर्थ्यो। अनि त्यहीँदेखि नै मैले स्टार्ट गरेको। मैले थुप्रो युट्युब च्यानलहरू खोल्यो,
अँ,
मलाई त्यति जानकारी थिएन युट्युब च्यानलको बारेमा। अनि अहिले चाहिँ अब म यही मेरो आफ्नो पर्सनल युट्युब च्यानल बनाउँछु। अब एक वर्ष बढी भइसक्यो यो युट्युब खोलेको, 1000 पनि पुगेको छैन, तर पनि केही छैन।
जाँड खान्छ टक्कै खान्छ, बियर खान्छ त्यसले।
यसलाई चाहिँ म कसरी लिन्छु भन्दाखेरि अब मेरो भिडियोहरू हाल्छु अनि पछि बुढेसकालसम्म पनि रहोस् न होइन, यसो पछि हेर्न मिलोस्, याद आउँछ जवानीपनको, घुमेको, खाएको, खेलेको, रुको होइन, जति पनि अब आफ्नो जीवन कथा व्यथाहरू भिडियोमा हाल्छु म।
पहिला चाहिँ पिउँथ्यो अरे। बियर खान्छ। पहिला चाहिँ खान्थ्यो। रातमा 5 बजीमा मान्छे आइपुग्छ
कहिले खाएको कहिले डुलेको त्यो भिडियोहरू हाल्छु। अनि अब कुनै न कुनै भिडियो भाइरल भयो भने अब नेपालको हल्का फुल्का सेलिब्रेटी त भइ नै हाल्छ, तर पनि यदि भएन भने चाहिँ पछि यादगार हुन्छ मेरो यो युट्युब च्यानल सम्झनाको लागि मेरो पुस्ताहरूले पनि हेर्न सक्छ, पिटर जी भ्लग भनेर सबैजनाले है।
मान्छेको कुरा मासु
अनि म बिस्तारै बिस्तारै मेरो जीवन कथा व्यथाहरू यो युट्युबमा भन्ने छु। तपाईँहरू एउटा हुन त नेपाली सबै परिवार हो, तर पनि
विशेष बेचेर नखानु, नमान्नु, नमान्नु।
एक अर्कामा चिनजानी अनि कुराकानी भयो भने चाहिँ त्यो सम्बन्ध अझै पनि बढ्दै बढ्दै जान्छ।
एउटा विश्वासै भयो भने त पाइहाल्छ रक्सी बियर सियर होइन।
ओके, हुन त म बोल्ने बानी त धेरै छ है, बिस्तारै बोल्छु, ढिलो बोल्छु, बोलेपछि बोलेको बोलेकै, त्यही भएर 5 मिनट भइसक्यो हल्का फुल्का बोलेको पनि।
के गर्ने
तर म अहिले आउनुको विशेष कारण चाहिँ यही हो कि म बाहिर फिल्डमा जानु पाएको छैन, मसँग भिडियोहरू त्यति छैन, त्यसै कारणले युट्युब कन्टिन्यू होस् भनेर तपाईँहरू समक्षमा आएको छु।
केहीमा विषय थिएन, हिँड्ने थियो। हेर्ने जाने किन बस्छ
आउँदो दिनहरूमा सायद म भोलि पनि यसरी नै आउँछु केही तपाईँहरूसँग कुराकानी गर्नको लागि।
कति
ओके, गुड नाइट भन्न चाहन्छु। अब हामी सुत्छौँ, भोलि फेरि काममा जानुपर्छ।
अनि यही यही
भोलि बेलुका फेरि हामी भेट्ने नै छौँ।
अरूलाई भनेकै अरूलाई सिकाएर हिँड्ने त्यस्तै खाएर हिँडेको त कहाँ।
ओके, सबैजनालाई बाई।